नमस्कार, सम्पूर्णमा जय गोर्खा। म प्रवेश राई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति प्रचार प्रसार सचिव, साथमा जेएनएलएफ खरसाङ ब्रान्च सदस्य अल्बर्ट तामाङज्यू अनि साथसाथै जेएनवाइएफ गोर्खा राष्ट्रिय युवा मोर्चा मङ्पु लाट समष्टि प्रेसिडेन्ट साथी ज्ञानदीप चामलिङ। र विशेष आज मङ्पु न्युज मार्फत यो सामाजिक सञ्जाल भनौँ अथवा यो इलेक्ट्रोनिक मिडिया मार्फत तपाईहरु समक्ष आउनुको मूल उद्देश्य के रहेको छ भन्दाखेरि वर्तमान यो पहाडको राजनैतिक परिवेश जुन एउटा लाजमर्दो परिस्थिति आज पहाडमा सृजना भयो, यो तपाई र हाम्रो नाङ्गो आँखाले हामीले देख्न पाइरहेको छौँ। आज केटाकेटी भाँडाकुटी खेलेको जस्तो बङ्गाल सरकारले पहाडमा जुन एउटा कूटनैतिक दबाव सृजना गर्नुहुँदैछ यो जीटीए इलेक्सन सम्बन्धी, हामीले पहिलादेखि नै यो जीटीए चुनाव सम्बन्धी विरोध गर्दै आएको हो। र बडो दुर्भाग्यको कुरा हो कि आज पहाडमा 2017 मा जुन जीटीएको विरोध गरेर हामीले धेरै शाखा सन्तानहरू गुमायौँ, धेरैलाई शहीद बनाउनु पर्यो। जुन कुरालाई सम्पूर्ण जनताले 2017 देखिको नकार्दै आएर 2019 मा स्पष्ट बहुमतले हामीलाई जीटीए चाहिँदैन, हामीलाई एउटा पोलिटिकल सोल्युसन चाहिन्छ भनेर जुन प्रकारले एउटा मत खसालेको थियो, त्यो मतको धरी कदर नगर्दै आज बङ्गाल सरकारले मात्र होइन पहाडको कतिपय नेतृत्वहरूले पनि यहाँ एउटा गलत कार्य गरिरहेको हामीले देख्न पाइरहेको छौँ। आज हामीले कतै न कतै एउटा गर्व गर्ने ठाउँ अध्यक्ष मन घिसिङज्यूले छोडिदिनु भएको छ। हामी आशावादी छौँ न्यायालयमाथि। आज आप्पा सुबास घिसिङज्यूले 2012 मा जुन चाहिँ यो जीटीएको विरुद्धमा एउटा कोर्टमा, सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गर्नुभएको थियो यसको लिगालिटीमाथि, आज त्यसको सुनवाई हुँदा हुँदा पनि जुन प्रकारले बङ्गाल सरकारले फेरि जीटीए थोप्ने काम गर्यो, यसको विरुद्धमा आज आएर अध्यक्ष मन घिसिङज्यूले कसैलाई केही नभनी, कसैलाई एक शब्द नराम्रो नभनिकन, जनताले दुःख नपाई, जनतालाई दुःख नदिकन उहाँले फेरि यसको विरुद्धमा जुन चाहिँ जीटीए इलेक्सन हुँदैछ यसको विरुद्धमा यसलाई रोक्नुपर्छ भन्ने, एउटा स्टे अर्डर लाउनुपर्छ भन्ने जुन एउटा विरुद्धमा एउटा मुद्दा फेरि पेटिसन फाइल गर्नुभयो र त्यसको हियरिङ तपाईँहरूले देखिहाल्नुभयो सामाजिक सञ्जाल मार्फत 2 तारिकको दिन, र यसको पनि हियरिङ एकैचोटि 21 तारिकको दिन हुने जुन एउटा कुराहरू छ, यो कुराहरूलाई मध्यनजर राख्दा हामी आशावादी छौँ कि देशको न्यायालयले, हाइकोर्टले, यो राज्यको हाइकोर्टले हामीलाई अवश्य पनि तपाईँ र हामीलाई, यो जातिलाई, यो माटोलाई कतै न कतै न्याय दिनेछ भन्ने हामी आशावादी छौँ भन्दै अझै हामी मन घिसिङज्यूको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हात दरिलो बनाउँ भन्दै म जति पनि साधारण जनताहरू जति पनि अझै पनि जीटीएको विरुद्धमा हुनुहुन्छ उहाँहरूलाई यहाँबाट विनम्र निवेदन टक्राउँदछु। धन्यवाद।